नमस्ते। आज लिएर आएछु औँलाहरूको विषयमा है। यो बहुत भनौँ भने धेरै महत्त्वपूर्ण कुरा हो है, विषय हो, ध्यान दिएर सुन्नुहोला है त। अब तपाईँलाई एउटा कुरा के भनौँ भने कतिपय हामीले के हेरेका छौँ भने एउटै हातमा अब जस्तो बुढी औँलाको सँगै जोडिएको एउटा सानो बुढी औँला भनौँ अङ्गुष्ठ है, अङ्गुठा देखिन्छ भने कान्छी औँलाको सँगै एउटा सानो कान्छी औँला पनि भेटिन्छ कि, बुझ्नुभयो। अब यो सानो कान्छी औँला भेट्यो भने यसलाई ज्योतिषीय माध्यमबाट भनौँ भने यसलाई कुनै पनि विश्लेषण गरिएको छैन है। यो राम्रो पनि भनिँदैन भने नराम्रो पनि भनिँदैन है। अब यसलाई अन्यथा विश्लेषण गर्नु उचित हुँदैन, किनभने ज्योतिषमा यसको कुनै पनि मान्यता दिएको छैन है त। अब त्यो छोडौँ, अब त्यो साइडको कुरो है। अब आउनुहोस्, अब चारवटा औँलाको कुरा गरौँ, जुन कि बुढी औँलाको त पहिल्यै मैले बताइसकेको छु, हेरिसक्नु भयो होला होइन। र अब सबभन्दा पहिलो औँला जुन भनिन्छ चोर औँला भनिन्छ, जस्तो हामीले भन्छौँ नेपालीमा, यसलाई तर्जनी औँला भन्ने गरिन्छ है, तर्जनी भन्ने गरिन्छ। त्यसपछि आज तर्जनीकै आज विषय पहिला सुरु गरौँ। अब यो तर्जनी औँला जुन छ नि, यसलाई भनौँ कि यो अङ्गुठासँग जोडिएको हुन्छ नि त, अङ्गुठाबाट पहिलो औँलामा पर्छ है, जो अङ्गुठा जरा भनौँ अङ्गुठासँगै भनौँ न यसलाई जोडिएको हुन्छ है। र यसलाई प्रथम औँला पनि भनिन्छ। सँगसँगै के हुन्छ भन्दाखेरि यसको जरामा है, फेदमा भनौँ जरामा भनौँ न, के हुन्छ त गुरु बृहस्पतिको निवास हुन्छ है। त्यस कारणले यसलाई गुरु औँला पनि भन्ने गरिन्छ अथवा बृहस्पति औँला भनौँ न भन्ने गरिन्छ है त। अब जसको हातमा यो तर्जनी औँला छ नि, अनामिका, अब अनामिका भनेको साइली, अब बिचको माइली त्यसपछि साइली हुन्छ नि त। अब तेस्रो औँला है त, याद गर्नु, तेस्रो औँलालाई अनामिका भनिन्छ है त। अब तर्जनी कस्तो हुन्छ भने अनामिका भन्दा लामो छ। यदि तपाईँको औँला तर्जनी जुन छ, अब बिचको मिडल औँलालाई अब अगाडि राखेर, ठ्याक्कै अगाडि राखेर हेर्नुभयो भने कुन लामो छ त? अनामिका लामो छ कि तर्जनी लामो छ है? त्यो चाहिँ विचार गर्नु होला। तर्जनी लामो छ कि अनामिका, त्यसको विषयमा सम्झाउँदैछु, ध्यान दिनु होला है त। अब यदि तपाईँलाई भनौँ कि अब साइली औँला जुन भनिन्छ नि त अनामिका, यदि लामो छ को भन्दा त, कुन औँला भन्दा त तर्जनी भन्दा है, यदि तर्जनी भन्दा त्यो लामो छ भने के हुन्छ भने यस्तो व्यक्ति कस्तो हुन्छन् त, घमण्डी हुन्छन्। घमण्डी भनेको पुरै घमण्डी भनिँदैन, तर कुरामा अडान राख्ने खालको है। र चरित्रवान हुन्छन्, सौन्दर्य भनौँ न, सौन्दर्य शक्तिको उपासना गर्ने हुन्छन्, कुनै पनि काम या कुराको जिम्मेवारी लिने र तपाईँलाई भनौँ कि सदैव सदैव खुसीका साथ रहने खालको हुन्छन् है, त्यस्तो हुन्छन्। यदि तपाईँलाई भनौँ कि ल तर्जनी औँला चोर औँला भनौँ न, त्यसको लम्बाइ मध्यमा, अब मध्यमा भनेपछि माझी औँला को समान छ, अब तर्जनी र मध्यमा दुइटै समान छ, एक बराबर छ भने हाइटमा है, अथवा भनौँ त्योभन्दा ठुलो छ है, तर्जनी औँला मध्यमा भन्दा ठुलो छ भने के हुन्छ भन्दाखेरि अब यस्तो व्यक्ति हुन्छन् नि, धेरै नै आराम मन पराउने हुन्छ है, धेरै आराम मन पराउने हुन्छन्। र खेल अथवा मनोरञ्जनको कुरा गरौँ भने के हुन्छ भन्दाखेरि तपाईँलाई भनौँ कि बढी रुचि राख्ने खालको हुन्छन् के खेल अथवा मनोरञ्जनमा। र यस्तो व्यक्तिको घमण्ड बढेर कस्तो हुन्छ भने अब अलि घमण्डी पाराले गर्दाखेरि के हुन्छ भने यो उसको निरादरको कारण बन्न पुग्छ, जसले गर्दा कसैले एउटै आदर भनौँ न, मान प्रतिष्ठा गर्दैनन् के। र यस्तो व्यक्ति सधैँ के हुन्छ भन्दाखेरि कुरालाई बढाइ चढाइकन गरेर कुनै पनि कुरालाई बढाइ चढाइकन बोल्ने गर्दछन् है। र तपाईँलाई भनौँ कि अरूबाट के हुन्छ त, खुसामत मन पराउने कि अरूले उनको जय जयकार गरोस्, राम्रो भनोस् भन्ने खालको हुन्छ है, खुसामत मन पराउने खालका हुन्छन् है। र तपाईँलाई भनौँ कि धर्मबाट रुचि हट्न जान्छ यस्तो व्यक्तिको, धर्मतिर लगाव हुँदैन है। र जिद्दी गर्ने बानी बस्छ के, जिद्दी हुन्छन् है त। र यदि तर्जनी भनौँ न, तर्जनी चोर औँला है चुच्चो छ है, यदि चुच्चो छ भने यस्तो व्यक्ति धर्मको विपरीत हुने गर्दछन्, धर्मलाई मान्दैनन् र धर्मको विपरीत जान्छन् है। र कानुन भनौँ अथवा कायदाको कुरा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई भनौँ कि यो मतलबै गर्दैनन्, परवाहै गर्दैनन्, कानुनको नियम कानुनको मतलब गर्दैनन् है।
र के हुन्छ भने अरूमाथि शासन गर्नको लागि नै जन्मेको छु भन्ठान्छन् के, अरूमाथि आफू शासन गर्ने खालको छु भनेर भन्ठान्छन् हैन। यस्तो सोचाइले के हुन्छ त भन्नु, सोचाइले गर्दा के हुन्छ भन्नुहुन्छ भने ऊ समाजमा, ऊ यस्तो व्यक्ति समाजमा तल झर्दछ, जसको भनौँ न उसलाई दुःख र पीडा हुन्छ है। र यो विशेषता भनौँ उसलाई जीवनमा बाँच्नलाई बाध्य बनाउँछ है, बाँच्नलाई चाहिँ बाध्य बनाउँदछ। र यदि तर्जनी भनौँ, चोर औँला भनौँ है, मध्यमा माझी औँला भन्दा सानो छ है, मध्यमा माझी औँला भन्दा सानो छ भने के हुन्छ त? साधारण जीवन व्यतीत हुन्छ, सर्वसाधारण जस्तो जीवन व्यतीत हुन्छ है त। र यदि तर्जनी भनौँ कि अनामिका भन्दा, अनामिका तेस्रो औँला है, अनामिका साइली औँला भन्दा सानो छ है, बुढी औँला बाहेक जेठी अब चोर औँला भयो, त्यसपछि माइली साइली कान्छी हुन्छ नि त, त्यो ध्यान दिनु होला है। अब तपाईँलाई भनौँ कि अनामिका भनौँ कि साइली औँला कुरा गर्दैछु, अनामिका भन्दा सानो छ चोर औँला तर्जनी यदि अनामिका भन्दा सानो छ भने के हुन्छ त? व्यक्ति धेरै नै कन्जुस र चलाक हुने गर्दछन् है। यस्तो व्यक्ति धेरै कन्जुस पनि हुन्छन् र चलाक पनि हुन्छन् है। र यो कुनै पनि कुराको जिम्मेवारी आफूले नलिएर है, आफ्नो कार्यलाई भनौँ न अरूसँग गराएर स्वयं यशस्वी बन्ने गर्दछन् है। अरूसँग बनाएर आफू चाहिँ ठुलो बन्ने, मैले यो गराएँ भन्ने खालको व्यक्ति हुन्छन् है। अब भनौँ यदि तर्जनी भनौँ कि हात्तीको सुँड जस्तो छ, चुच्चो छ है, तर्जनी औँला चुच्चो छ, चित्रमा पनि हेर्दै गर्नुहोला। अब सबै कुरा त चित्रमा देखाउन सकिँदैन है, ध्यान दिनु होला र सम्झिनु होला है त। यदि हात्तीको सुँड जस्तै पातलो भनौँ न हुँदै गएको छ भने यस्तो व्यक्ति के हुन्छ भने अनेक प्रकारका भोजन गर्ने र अब कपडा च्यातेको भए पनि के हुन्छ भने सफा राख्ने के, र आफ्नो औकात मुताबिक भनौँ कि खर्च गर्ने खालको हुन्छ है। बुझ्नुभयो? अब यो त मैले तर्जनीको कुरा गरेँ हैन। अब आउनुहोस् मध्यमाको विषयमा बताउँछु है त। त्यो मिडल फिङ्गरको बिचको औँला है। अब मध्यमाको कुरा गरौँ भने कस्तो भन्दाखेरि तपाईँलाई भनौँ कि चोर औँलासँगै जोडिएको जुन हुन्छ नि, तर्जनीसँग जोडिएको औँलालाई मध्यमा भनिन्छ नि त, मध्यमा भनिन्छ। अब यी मध्यमाको फेदमा, यसको फेदमा के हुन्छ भन्दाखेरि शनिदेवको निवास हुन्छ है, शनिदेवको निवास हुन्छ र शनि यो औँलालाई चाहिँ शनि औँला पनि भन्ने गरिन्छ है त। अब तपाईँलाई भनौँ कि यो सबै औँलाको मध्यमा भएको हुनाले है यसलाई मध्यमा पनि भनिन्छ। पाँचवटै औँलाको बिचमा हुन्छ नि त यो, त्यसले गर्दाखेरि यसलाई मध्यमा पनि भन्ने गरिएको छ है, गरिएको छ। अब तपाईँलाई भनौँ कि अब यो प्राय यो औँला जुन हुन्छ नि, अब अनामिका भनौँ है, साइली औँला र अब तर्जनी भनौँ चोर औँला भन्दा लामो नै हुने गर्दछ है। सबैको हत्केलामा प्रायः जसो अनामिका लामो हुन्छ, के अरे मध्यमा लामो हुन्छ है। अब केही हदसम्म भनौँ भने यो औँला दुवैभन्दा लामो हुनु नै मानिसको लागि भनौँ न, मानिसको जीवनको लागि, व्यक्तिको जीवनको लागि यो लामो हुनु नै यो धेरै हितकर हुन्छ, शुभ हुन्छ है, राम्रो मानिन्छ। किनभने यो औँला मानिसको भाग्यको प्रतीक हुन्छ। किनभने शनि औँला भनिन्छ नि त, अब शनि नै व्यक्तिको हस्तरेखामा भाग्यकै प्रतीक हुन्छ नि, शनि नै भाग्य विधाता भनिन्छ नि त। त्यस कारणले यो औँला के हो त? व्यक्तिको भाग्यको प्रतीक हुन्छ। त्यस कारण यसलाई कतै नझुकिकन सिधा भयो भने धेरै राम्रो मानिन्छ। अब यसको विषयमा त, झुक्ने विषयमा त अर्को भिडियोमा क्लियर तपाईँहरूलाई बताउने नै छु। तर यो विषयमा भन्नुपर्दा अब यसको लम्बाइ भनेको कस्तो हुन्छ भन्दाखेरि लम्बाइको कुरा गरौँ भने है, अब तपाईँलाई भनौँ कि यो तर्जनी र अनामिका है, अनामिका औँलाभन्दा 1.1/4 इन्ची भनिन्छ, 1 इन्चीको चौथो भाग है, चौथो भाग भनिन्छ यसलाई कि बढी हुनु है, बढी भयो भने यो सानो हुनुभन्दा पनि खतरनाक भनिन्छ के। किन भन्दाखेरि अब यो अलिकति बढी हुनुभन्दा त्यो सानो बढी हुनुभन्दा सानो हुनु नै भनौँ न, सानो हुनुभन्दा किनभने सानो भइदियो भने त खतरनाकै हो, नराम्रै भनिन्छ है। यसलाई दुइटै औँला अनामिका र तर्जनीभन्दा लामो हुनैपर्छ शुभको लागि है। तर पनि अब एकदम अब 1/4 1/4 इन्ची मात्र यदि लामो छ भने है, बढी छ भने त्यसलाई चाहिँ त्यति शुभ मानिँदैन। अब यसको लम्बाइ कस्तो हुन्छ, यदि हाफ इन्चीसम्म ठुलो छ हैन, यो दुइटैबाट हाफ इन्चीसम्म ठुलो छ भने जस्तो तर्जनी र भनौँ न अनामिका भन्दा हाफ इन्ची यो ठुलो छ, आधा इन्ची ठुलो छ भने यो तपाईँलाई भनौँ कि हाफ इन्चीको हिसाबले यो हाफ इन्ची हिसाब भनौँ न, हाफ इन्ची नै ठुलो छ भने यसले के हुन्छ भन्दाखेरि यसले शुभ प्रभाव देखाउँछ है। र तपाईँलाई भनौँ कि यस्तो व्यक्तिहरू भनौँ कि कस्तो हुन्छन् भन्दाखेरि तपाईँलाई अनेक शुभ गुणहरू भएको हो होइन, र शुभ लक्षणहरू समावेश भएको भनिन्छ है त। अब यस्तो व्यक्ति कस्तो हुन्छन् त, बुद्धिमान हुन्छन्, शासन शक्ति, शुभ विचार, परिश्रमी तथा शान्त ढङ्गले कार्य गर्ने खालको हुन्छन् है। अब तपाईँलाई भनौँ कि जब मध्यमा भनौँ न माझी होला, मध्यमा भनौँ कि मध्यमा अब हाफ इन्चीभन्दा लामो छ, हाफ इन्चीभन्दा पनि अझ लामो छ है दुइटै औँलाभन्दा, अब अनामिका र तर्जनीभन्दा हाफ इन्चीभन्दा लामो छ भने यसको प्रभावले के गराउँछ त, व्यक्तिलाई क्रान्तिकारी बनाइदिन्छ, विप्लवकारी बनाउँछ होइन, ज्यानमारा बनाइदिन्छ, हत्यारा अथवा जङ्गलमा बसेर उदासीन अवस्थामा उदास भएर है, अथवा अवधूत भनिन्छ यसलाई है, आत्महनन भनिन्छ या आत्महत्या गर्ने खालको बनाइदिन्छ है। किन भन्दाखेरि हाफ इन्चीसम्म धेरै राम्रो हुन्छ, हाफ इन्चीभन्दा यदि लामो छ, एक इन्ची नै लामो भयो, पौने एक इन्ची यदि लामो भयो भने त्यसलाई राम्रो मानिँदैन है। अब यो औँला त पहिल्यै मैले भने यो भाग्य विधाता हो यो, त्यसकारण यो औँलालाई अनामिका र तपाईँलाई भनौँ कि तर्जनीभन्दा लामो हुनु नै राम्रो हो है। तर यदि सानो भइदियो भने है, तर तपाईँलाई भनौँ कि यदि सानो भइदियो भने यो के हुन्छ, यस्तोमा हाफ इन्च यदि तपाईँलाई भनौँ कि अनामिका र तर्जनी भन्दा यदि सानो भइदियो भने के हुन्छ त, यस्तो व्यक्तिमा के हुन्छ भन्दाखेरि उदासी हुन्छ है, कुनै काममा खुसी हुँदैन तथा स्वार्थी हुन्छन् यस्ता व्यक्ति है, आफ्नो स्वार्थको लागि जे पनि गर्ने खालको हुन्छन् है। त्यसले गर्दाखेरि यो चाहिँ सानो हुनु चाहिँ राम्रो होइन है त। अब आजलाई यो दुईटा औँलाको बताएँ भने अर्को भिडियोमा लिएर आउनेछु तपाईँलाई अनामिका र तपाईँलाई भनौँ कि कनिष्ठिकाको विषयमा बताउनेछु है। आजलाई यति नै, नमस्ते। ध्यान दिनुहोला है, ध्यान दिएर सुन्नुहोला है त।